दर्शकवृन्द, ओम नमः शिवाय। आजको विशेष कार्यक्रममा विक्रम सम्वत 2083 सालको श्रावण महिनाको व्रत, जो सोमबारे व्रत कहिलेदेखि आरम्भ रहेको छन् यस वर्ष र साथसाथमा सोमबारको दिनमा के के गर्न हुन्छ, के के गर्न हुँदैन, के चिज खाने, के चिज नखाने, खान नहुने चिजहरू के के रहेका छन् र साथसाथमा व्रत, उपासना, पूजा पाठ के कसरी गर्ने त त्यसको विषयमा आजको कार्यक्रम रहेको छ र महत्त्वपूर्ण कार्यक्रम रहनेछ। कमेन्ट बक्समा ओम नमः शिवाय लेख्न नभुल्नुहोला। त यहाँनिर देवगुरु बृहस्पति अस्त रहेको बेलामा व्रत लिन हुन्छ या हुँदैन गुरु भनेर धेरै व्यक्तित्वहरूले सोधिरहनु भएको छ हाम्रो आदरणीय भक्तजनहरूले देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट। त त्यसको विषयमा पनि मैले यहाँहरूलाई छर्लङ्ग पार्नेछु, कहिलेदेखि कहिलेसम्म बृहस्पति अस्तको अवस्था रहनेछ र साथमा कुन व्यक्तित्वहरूले व्रत लिन हुनेछ र साथमा नयाँ लिने व्यक्तित्वहरूले के कस्ता नियमहरू पालना गर्नुपर्नेछ त्यसको विषयमा पनि चर्चा रहनेछ। र व्रत यस वर्ष किनकि गुरु अस्त भएको कारणले गर्दाखेरि व्रत लिँदा हामीलाई फल मिल्ने हो या होइन त्यसको विषयमा पनि मैले यहाँलाई बताउँदैछु। देवगुरु बृहस्पति अस्तको विषयमा चर्चा गरौँ। सबैभन्दा पहिले गुरु अस्त असाढ महिनाको 32 गतेबाट लिएर श्रावण महिनाको 24 गतेसम्मको समय जो रहेको छ गुरु अस्तको समय रहनेछ। अब यसै पिरियडमा जहाँ तपाईँको चाहिँ श्रावणको 1 गते आजको दिनबाट श्रावण महिना प्रारम्भ भयो प्रिय दर्शकवृन्द, है त। र साथसाथमा यस वर्ष चारवटा सोमबारहरू रहेका छन्। पहिलो 4 गते, दोस्रो 11 गते, तेस्रो 18 गते र चौथो 25 गते रहेको छन् प्रिय दर्शकवृन्द। यस वर्ष सदाका झैँ जो जो व्यक्तित्वहरूले आमा, दिदीबहिनी, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि शिव भगवानसँग आस्था राख्ने व्यक्तित्वहरू हुनुहुन्छ त उहाँहरूले व्रत लिन सक्नुहुनेछ। पहिलोचोटि जसले लिँदै हुनुहुन्छ उहाँहरूले भने यस वर्ष पूजा गर्नुहोस्, आराधना गर्नुहोस्। यदि निष्काम भावले यहाँहरूले व्रत लिँदै हुनुहुन्छ भने लिन सक्नुहुन्छ। सकाम भावले यदि कोही मनोकांक्षा पूर्तिका लागि भगवान शिवको आराधना गर्दै हुनुहुन्छ या हुन सक्छ कुनै पनि डिजायर, इच्छा, चाहना पूर्तिका लागि, आफ्नो उच्च अभिलाषा पूर्तिका लागि भगवान शङ्करको पूजा, आराधना, ध्यान, योगा, मेडिटेसन गर्दै हुनुहुन्छ भने त्यस्ता व्यक्तित्वहरूले चाहिँ यस वर्ष सकभर यहाँहरूले पूजा पाठ गर्नुहोस्। तर सकाम भावले गरेको फल प्राप्ति नहुन पनि सक्छ यहाँहरूका लागि, किनकि गुरु अस्तको बेला परेको छ। यस बेलामा लिएका व्रतहरू, उपासनाहरू जसले पहिलेदेखि नै लिइराख्नु भएको छ, कन्टिन्यू लिइराख्नु भएको छ भने उहाँहरूले लिन सक्नुहुनेछ, फल पनि प्राप्ति हुनेछ। जसले पहिलोचोटि सुरुवात गर्दै हुनुहुन्छ, योभन्दा पहिला व्रत गर्नुभएको थिएन, यही सालदेखि यहाँहरूले सुरुवात गर्दै हुनुहुन्छ भने यहाँहरूले नगर्दा पनि उत्तम रहला प्रिय दर्शकवृन्द। किनकि यदि फलको आश नराखिकन गर्दै हुनुहुन्छ भने त अत्यन्त उत्तम छ, लिन सक्नुहुन्छ। धर्म कर्म आस्थाका लागि है, भक्ति वृद्धिका लागि यहाँहरू लिन सक्नुहुनेछ। तर कुनै विशेष कर्म सफल होस् भनेर यहाँहरूले मनोकांक्षा राखिकन गर्दै हुनुहुन्छ भने यहाँहरूले सकभर नलिँदै उत्तम रहला। र साथसाथमा व्रत नलिए पनि यहाँहरूले पूजा, आराधना, उपासना, मन्त्र जपहरू चाहिँ गर्न सक्नुहुनेछ, जसले हामीलाई एकदम सत्कर्ममा प्रेरित गर्नुका साथसाथमा भक्तिको लाभ हुने गर्दछ। धर्म, अर्थ, काम, मोक्ष यी चिजहरू, किनकि भक्ति प्राप्ति जब मनुष्यलाई हुने गर्दछ, सत राइट वे हामीलाई जुन प्राप्ति हुने गर्दछ, भगवानको आस्था, भगवानको कृपा आशीर्वादले हामीलाई प्राप्ति हुने गर्दछ। र साथसाथमा चारवटा सोमबार परिराखेको छ यस वर्ष प्रिय दर्शकवृन्द। अन्य वर्ष, अन्य अन्य वर्षहरूमा यहाँहरूले देख्नुभएको छ पाँचवटा सोमबार परेको पनि देख्नुभएको छ, तर यस वर्ष भने चारवटा सोमबार रहनेछन्। जसले यी चारवटा सोमबारमा यदि पहिलेदेखि नै व्रत लिइराख्नु भएको छ भने कन्टिन्यू लिनुहोस्, अत्यन्त उत्तम रहेको छ। भगवान शङ्करको कृपा यहाँहरूलाई वर्षा रहनेछ प्रिय दर्शकवृन्द, कृपा आशीर्वाद अवश्य पनि रहनेछ। र यदि यहाँहरूको श्रीमान या श्रीमती या श्रीमानले पहिला व्रत लिनुभएको थियो, यस वर्ष श्रीमतीले लिन खोजिराख्नु भएको छ, हजुरको वाइफले लिन खोजिराख्नु भएको छ भनेपछि उहाँसँगै मिलेर यहाँले पनि आराधना, भक्ति, पूजा पाठ गर्न अत्यन्त सुनमा सुगन्धको समय पनि बन्नेछ प्रिय दर्शकवृन्द।
र साथसाथमा विशेष गरिकन श्रावणको सोमबारको दिनमा अब के के गर्ने त? श्रावण त महिना त प्रारम्भ भइसकेको छ। यस दिनमा आमा, दिदीबहिनी, छोरी चेली या जो कोही व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले हरिया वस्त्रहरू हैन, आमा दिदीबहिनीहरू हुनुहुन्छ भने जो विवाहित हुनुहुन्छ उहाँहरूले आफ्नो श्रीमानको सुख सौभाग्य प्राप्तिका लागि, राइट वे प्राप्तिका लागि, यस आयु कृति प्राप्तिका लागि हरियो रङको चुरा या हरियो रङको वस्त्र, साडी, धोती जे भनिन्छ त्यो लगाउन सक्नुहुन्छ। कतिले त मेहेन्दी पनि लगाउनुहुन्छ अत्यन्त सुन्दर तरिकाले, यहाँहरूले पनि लगाउन सक्नुहुन्छ, जसले गर्दाखेरि हामीलाई साक्षात् बुधदेवको कृपा पनि हुने गर्दछ। बुध जो राजकुमार ग्रह मानिन्छन्, बुध बुद्धिको ग्रह पनि मानिन्छ प्रिय दर्शकवृन्द। बुध व्यापार व्यवसाय बिजनेसदेखि लिएर हर क्षेत्रमा बुद्धि एकदमै स्ट्रङ पनि हुने गर्दछ, राइट वे पनि प्राप्ति हुनेछ। हरियो वस्त्र, हरियो पहिरनहरू लगाउनाले माता महालक्ष्मी, महालक्ष्मी नमस्तुभ्यम नमस्तुभ्यम सुरेश्वरी हरिप्रिय नमस्तुभ्यम नमस्तुभ्यम दयानिधौ। यस्ती दयाकी खानी भगवती माता, भगवती जगदम्बिका श्री माता लक्ष्मीको कृपा आशीर्वाद पनि हाम्रो जीवनमा वर्षा रहनेछ र साथमा सुख समृद्धि सौभाग्य प्राप्ति हुने गर्दछ हरियो वस्त्र धारण गर्नाले आमा दिदी बहिनीहरूले। र साथसाथमा साउनको सोमबारमा के के गर्ने त? धेरै व्यक्तित्वहरूलाई जिज्ञासा, उच्च अभिलाषा, उच्च जिज्ञासा धेरै व्यक्तित्वहरूलाई बनिराखेको अवस्था रहेको छ। श्रावणको सोमबारमा यहाँहरूले सबैभन्दा पहिले भनेको स्नान। यो श्रावण महिनामा मात्र नभइकन अन्य महिनाहरूमा या अन्य शुभ तिथिहरूमा, अन्य दिनहरूमा स्नानको फल महत्त्व धेरै रहेको छ प्रिय दर्शकवृन्द। जस्तो एकादशी, पूर्णिमा, औँसी है, त यी तिथिहरूमा अत्यन्त नुहाउनाको स्नान मात्र गर्नाले पनि हामीलाई अनन्त गुणा फलहरू प्राप्ति हुने गर्दछ। हजारौँ गुणा गौदान गरेको फल हामीलाई प्राप्ति हुने गर्दछ र भाग्यमा एक प्रकारको सकारात्मक परिवर्तनको स्थिति, ग्रह गोचरको शुभ आशीर्वाद हामीलाई प्राप्ति हुने गर्दछ। त यहाँनिर श्रावणको सोमबारमा गङ्गा जलले स्नान गर्नु या गङ्गामा स्नान गर्नु अत्यन्त उत्तम हुने गर्दछ। अब गङ्गामा स्नान गर्ने त भन्नुभयो गुरुले, गएर डुबुल्की मारेपछि गङ्गाले बगाउन पनि सक्छिन्। त यहाँनिर विशेष गरिकन यहाँहरूले अहिले श्रावण महिना चलिराखेको छ, जति पनि श्रावण स्नान गर्ने भक्तजनहरू हुनुहुन्छ देश विदेश अन्तर्राष्ट्रिय स्तरमा, मेरो यही अपिल छ सुधाकर प्रकाश तिमिल्सिनाको, यहाँहरूले स्वीकार्नुहोला। गङ्गाको भित्र गएर या छेउमा गएर नुहाउँछु भन्दा पनि कहिलेकाहीँ नदी बढेको बेलामा बगाउन सक्छ, दुर्घटनाहरू हुन सक्छन्, कुनै पनि कुरा बाजा बजाएर आउँदैन प्रिय दर्शकवृन्द है। आफ्नो ग्रह बिग्रेको बेलामा, गोचर बिग्रेको बेलामा भगवानलाई दोष दिएर केही हुनेवाला छैन। गर्न त भक्ति गर्न गएको थियो, तर के गर्ने, दुर्घटना भयो। यस्तो प्रकारको सिचुएसन नहोस् भन्नका लागि यहाँहरूले अत्यन्त सतर्कता अपनाउनु होला। नदी भेल बाढीहरू बढ्ने बेला बनिराखेको छ, यहाँहरूले नदीमा गएर झ्वाम हाम फाल्ने या पौडी खेल्न जानेकै त छु त नि मैले भन्ने हिसाबले यहाँहरूले स्नान नगर्नुहोला। टाढैबाट बरु जल लिएर अलि यता आएर यहाँहरूले स्नान गर्न सक्नुहुन्छ, अन्यथा नदी गहिरो छ प्रिय दर्शकवृन्द। र साथसाथमा अहिले बर्खाको समय भएको कारणले यहाँहरूले सतर्कता पनि अपनाउनु होला। यसरीकन स्नान गरिसकेपछि आफ्ना पितृदेवतालाई पनि जल अर्पण गर्न सक्नुहुन्छ, तर्पण है। त श्रावणको सोमबारमा पितृलाई तर्पण गर्नाले हाम्रा पितृहरूलाई शिवलोक प्राप्ति हुने गर्दछ, कैयौँ पापहरू नष्ट हुने गर्दछन् है। त हाम्रो शरीरमा रहेका मानसिक रूपमा गरिएका, शारीरिक रूपमा गरिएका र हाम्रा कर्म र व्यवहारले गरिएका जुन पापहरू हुने गर्दछन् यी तत्क्षण नै नष्ट हुने गर्दछन्। यहाँहरूले पनि स्नान गरिकन पाप मुक्त रहन सक्नुहुनेछ। र साथसाथमा शिवालय क्षेत्रहरू यहाँहरूको घर नजिक या घरमै पनि टाढा छन्, यदि जान सम्भव भएन भने घरमै पनि राखिएका पुजिएका शिवजीलाई स्नान गराउन सक्नुहुन्छ, शिवलिङ्गलाई स्नान गराउन सक्नुहुन्छ, शालग्राम भगवानलाई स्नान गराउन सक्नुहुन्छ। ओम नमः शिवाय नमः शिवाय यो पञ्चाक्षरी मन्त्रको जप गर्न सक्नुहुनेछ। अब धेरै व्यक्तित्वहरूले भन्न सक्नुहुन्छ कि पञ्चाक्षरी मन्त्र त जप गर्न हुँदैन। पञ्चाक्षरी मन्त्र एउटा यस्तो मन्त्र रहेको छन् प्रिय दर्शकवृन्द, जुन मन्त्रको श्रवण मात्र गर्नाले पनि अनन्त गुणा पुण्य फल हामीलाई प्राप्ति हुने गर्दछ। कैयौँ जन्मका पापहरू नष्ट हुने गर्दछन् ओम नमः शिवायको श्रवण मात्र गर्नाले। त जप गर्नाले कति फल मिल्छ होला, त्यसको पनि हामीले विचार गरौँ र साथसाथमा श्रद्धा भक्तिका साथमा भगवान शङ्करको पूजा आराधना गर्न सक्नुहुनेछ। शिवजीलाई विशेष रूपमा आवश्यक पर्ने भनेको चन्दन, अक्षता, जौ, तिल, भस्म है, भाङ, धतुरो केही छ भनेपछि त्यो पनि अर्पण गर्न सक्नुहुनेछ आफ्नो मनोकांक्षाका लागि। रुद्राभिषेकका कर्महरू जो रहेका छन्, शिव मन्त्र, रुद्राभिषेक, रुद्रीका मन्त्रहरूले, वेदका मन्त्रहरूले पूजा आराधना, पूजा पाठ गर्न सक्नुहुनेछ। अत्यन्त शुभ फल प्राप्ति रहनुको साथमा करोडौँ गुणा फल हामीलाई मिल्ने गर्दछ। सातै जन्मका पापहरू नष्ट भएर जाने गर्दछन्। भाग्यमा सकारात्मक परिवर्तन केही न केही हुने गर्दछ। शिवको भगवानको पूजा आराधना गर्नाले कस्ता खालका फल मिल्दछन् त मनुष्यलाई, त्यसको विषयमा पनि मैले यहाँहरूलाई बताउँदैछु। जसको सन्तान छैन ती व्यक्तित्वलाई सन्तानको प्राप्ति हुने गर्दछ है। सन्तानको आश जसले गर्नुभएको छ या सन्तान जसको भएको छैन ती व्यक्तित्वलाई सन्तानको सुख प्राप्ति हुने गर्दछ। सन्तान रोगी या आफू स्वयं तपाईँको चाहिँ कष्टमा हुनुहुन्छ भने त्यो कष्टबाट मुक्ति भगवान शङ्करको कृपा भयो भने शिवजीको पूजा आराधना गर्नाले प्राप्ति नहुने फल केही पनि छैन प्रिय दर्शकवृन्द, सबै चिज प्राप्ति हुन्छन्। शिवको आराधना पूजापाठ निकै महत्त्वपूर्ण मानिन्छ, त्यो पनि श्रावण महिना, त्यही माथि पनि सोमबारको दिनमा गरिएको व्रत र उपासना यदि श्रद्धा र भक्तिले कोही भक्तले यदि गर्दछन् भने अनन्त गुणा फल अवश्य पनि प्राप्ति हुने गर्दछ प्रिय दर्शकवृन्द। र साथसाथमा यस महिनामा यहाँहरूले दुध, दही, घिउ, मह, चिनीद्वारा भगवान शङ्करलाई स्नान गराउन सक्नुहुन्छ। सकिन्छ त रोजै सधैँ स्नान गर्न पनि सक्नुहुन्छ। यदि सधैँ सकिन्न भने हप्तामा एकचोटि जो सोमबारको दिन रहेको छ, यस सोमबारको दिनमा यहाँहरूले स्नान, पूजा पाठ, जप, ध्यान, स्तुति, बिन्ती, भगवानको आराधना, विविध किसिमका मन्त्र छन्, शिव सहस्रनामदेखि लिएर रुद्राभिषेकका मन्त्रहरूदेखि लिएर रुद्रीका मन्त्रहरूदेखि लिएर रुद्राभिषेक कर्म पनि गर्न सक्नुहुन्छ है। र साथसाथमा विशेष गरिकन यहाँहरूले अब फल प्राप्त होला या नहोला भन्ने दोमन राखेर नगर्नुहोला। जसले पहिलेदेखि नै कर्म सुचारू गरिराख्नु भएको छ, व्रत पहिलेदेखि नै गरिराख्नु भएको छ, उहाँहरूले त फल प्राप्ति हुन्छ नै, गर्नु नै होला। तर अन्य व्यक्तित्वहरूले पनि फल प्राप्ति नहुने रहेछ, बृहस्पति अस्त छन् भनेर यहाँहरूले आश मारिकन नबस्नुहोला। गरे नपाइने हो कर्मको फल त हामीले भगवान शङ्करको पूजा आराधना गर्दैमा सिद्धिने पनि केही होइन। यहाँहरूले श्रद्धा भक्तिका साथमा गर्न सक्नुहुन्छ। कमेन्ट बक्समा ओम नमः शिवाय लेख्न नभुल्नुहोला। कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। यहाँहरूलाई कार्यक्रम कस्तो लागिराखेको छ, जस्तो लागिराखेको छ त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। केही कमी कमजोरी हुन सक्छन् मनुष्यबाट है, त यहाँहरूले जहाँ क्षमा गरिदिनु होला केही कमी कमजोरी भएका खण्डमा प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन शुद्ध भोजन गर्नु, जसले श्रावण महिनामा व्रत उपासना गर्नुहुन्छ ती भक्तजनहरूले अत्यन्त पनि यहाँहरूले शुद्ध भोजन गर्नै पर्ने हुन्छ, शुद्ध वस्त्रको धारण गर्नै पर्ने हुन्छ। सकिन्छ रुद्राक्षको माला 1008, 108, 54 या कुनै पनि माला यहाँहरूले धारण गर्न सक्नुहुन्छ। रुद्राक्षको महिमा पनि धेरै छ। शिवपुराणमा, देवी भागवत महापुराणमा रुद्राक्षको धेरै नै महत्त्व छ प्रिय दर्शकवृन्द है। एकदेखि लिएर 32 मुखी रुद्राक्षसम्मदेखि लिएर 34, 36 मुखीसम्म लिएर रुद्राक्षको महिमा अनन्त रहेको छ। त यो रुद्राक्ष धारण गर्नाले पनि हाम्रा शरीरमा रहेका कैयौँ रोग व्याधि कष्टहरू हटेर जाने गर्दछन्। अनुहारमा एक प्रकारको शीतलता, चमकता प्राप्ति हुने गर्दछ, दिमाग सार्प हुने गर्दछ प्रिय दर्शकवृन्द। र साथसाथमा कुनै पनि काम कारोबार समस्यामा परिराख्नु भएको छ, कर्महरू रोकिराखेका छन्, ग्रह लागे जस्तो भइराखेको छ यहाँहरूलाई भनेपछि रुद्राक्ष धारण मात्र गर्नाले पनि अनन्त गुणा फल मिल्ने गर्दछ हामीलाई प्रिय दर्शकवृन्द। यो कुरा पनि ख्याल राख्नुहोला। श्रावण महिनामा यहाँहरूले पवित्र यो रुद्राक्षको धारण गरेर ओम नमः शिवायको जप गर्नु। निधारमा भस्म जुन रहेको छन्, भस्म मैले देखाएँ यहाँहरूलाई, यो भस्म विविध प्रकारको हुने गर्दछ। यो त हल धेरै भएको कारणले यस्तो देखिएको छ प्रिय दर्शकवृन्द। भस्म लगाउनाले पनि अत्यन्त उत्तम शुभ फल हामीलाई शिवजी प्रसन्न हुनुहुन्छ भन्ने मान्यता रहेको छ। यहाँहरूले पनि लगाउन सक्नुहुनेछ। नराम्रो नकारात्मक छाया, नकारात्मक प्रभाव कहिले पनि हाम्रो नजिकमा आउँदैन प्रिय दर्शकवृन्द, यदि हामीले भस्म, शिव भस्म धारण गर्नाले है त। यस महिना खान नहुने चिजहरू रहेका छन्, जुन जसले तामसिक प्रकृतिको बुद्धि दिने गर्दछन् प्रिय दर्शकवृन्द है। बुद्धि ज्ञान व्यक्तिको विवेकलाई तामसतिर लिइदिन्छ, व्यक्तिको बुद्धिमा रिस उठ्ने, झन झन भए जस्तो महसुस हुने त्यस्ता प्रकारका खानेकुरा नखानु, धेरै डकार आउने खालका जस्तो मुला है, भान्टा या तपाईँको चाहिँ तामसिक बुद्धि दिने खालका, स्वास्थ्यका लागि त फाइदाजनक होला तर तामसिक बुद्धि दिने खालका जस्तो अन्डा, माछा, मासु या कसैको हिंसा गर्नु पनि हुँदैन है। आफ्नो खुट्टाले पनि कुनै कमिला या तपाईँको चाहिँ कुनै पनि चिजलाई कुल्चने काम पनि नगर्नु। देखि कतिले त देखि देखि पनि त्यस्तो कर्म गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, त त्यो कर्म कहिल्यै पनि गर्न हुँदैन। शनिको कुप्रभाव हामीलाई ग्रसित गर्ने गर्दछ, जसले गर्दाखेरि शनि ग्रहको कुप्रभावमा हामी आउने गर्दछौँ, अर्थात् अनेकौं प्रकारका दोषहरू हामीलाई लाग्ने गर्दछन्। ब्रह्मचर्यको पालन गर्नु अर्को रहेको छ। सकिन्छ भने यस श्रावण महिनामा या सोमबारको दिनमा या व्रत उपासनाको दिनमा ब्रह्मचर्यमा रहनु, मनलाई डोलायमान अवस्थामा नलिनु, अनि तपाईँको चाहिँ एकाग्र रहेर ध्यान, योगा, मेडिटेसन, शिव मन्त्रको जप गर्नाले शिवजी स्वयं योगी हुनुहुन्छ, स्वयं ध्यानी हुनुहुन्छ, स्वयं सर्वेश्वर भगवान हुनुहुन्छ प्रिय दर्शकवृन्द, त सर्वज्ञ पनि हुनुहुन्छ, आशुतोष पनि हुनुहुन्छ। त अनेकौं यस्ता नामहरू छन् शिवजीका जो महिनामाले युक्त रहेका छन्। यी नामहरू श्रवण मात्र गर्नाले पनि पुण्यको प्राप्ति हुने गर्दछ। जसले व्रत गर्नुहुन्छ, अब औषधि खाने व्यक्तित्वहरू हुनुहुन्छ, मेडिसिन युज गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, कष्ट शरीरमा भइराखेको छ है भनेपछि यहाँहरूले कुनै त्यस्ता पवित्र ताजा खानेकुराहरू, शुद्ध खानेकुराहरूमा जसमा शुद्ध भोजन पर्यो है। र अर्को रहेको छ एक छाके खानु भनेको छ व्रतमा। बिहान व्रत गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, शिवजीको आराधना गर्नुहुन्छ, दिनभरि मन्त्रको जप गर्नुहुन्छ, आरती गर्नुहुन्छ, भजन गर्नुहुन्छ, कीर्तन गर्नुहुन्छ, सायंकालको समयमा एकपटक भोजन गर्न सक्नुहुन्छ, एक छाके भोजन पनि गर्न सक्नुहुन्छ प्रिय दर्शकवृन्द। एक छाक खाएर पनि व्रत उपासना शिवजीको गर्न सकिन्छ। र साथमा अब दिउँसो भोक लागिहाल्यो या तपाईँको चाहिँ रोगी बिरामी औषधि खानुपर्नेछ भनेपछि यहाँहरूले फलफुल, पानी, जल ग्रहण गर्न पनि सक्नुहुन्छ या दुध सेवन गर्न पनि सक्नुहुन्छ। आफ्नो स्वास्थ्यले जसरी साथ दिन्छ त्यसरी गर्नुहोस्। भक्ति यहाँहरूलाई या तपाईँ चाहिँ भोकै बस्यो भने भक्ति धेरै हुने र सात्विक चिज खाएर बस्दा फल कम हुने त्यो होइन, यहाँहरूको श्रद्धा र विश्वासमा टिकेको हुन्छ प्रिय दर्शकवृन्द है। त्यो भएका कारणले गर्दाखेरि अत्यन्त यस महिना यहाँहरूले शिव पूजा आराधना गर्न सक्नुहुनेछ। शिवजीको महिना पावन महिना रहेको छ। जय रहोस्, शुभ रहोस्, हर।